रक्सी खुवाउन सक्छ, कसले युवाहरूलाई धेरै पेट्रोल हालिदिन सक्छ, त्यो मान्छेले जित्छ। चाहे त्यो चोर होस्, चाहे त्यो गुन्डा होस्, चाहे त्यो फटा होस्, जसले पैसा धेरै निकाल्छ त्यो मान्छेले जित्ने सिस्टम पुँजीवादी सिस्टम हो। त्यसो भएकोले गर्दाखेरि यहाँ धेरै राम्रो राम्रो मान्छेहरू अगाडि बढ्नु सक्दैन यस्तो सिस्टममा। त्यसो भएकोले गर्दा मंगोल नेसनल अर्गनाइजेसन जुन लोकतान्त्रिक समाजवादको सिद्धान्त लिएर लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, समानता, स्वतन्त्र र भातृत्व भनेको के हो हामीले अब अध्ययन गर्नुपर्ने। मंगोल नेसनल अर्गनाइजेसनको एजेन्डाबाट एक इन्च पनि तलमाथि हुँदैन। 21औं शताब्दी आओस् कि 25औं शताब्दी आओस्। हिजो 1989, 1989 1 जनवरीको दिन भद्रगोल जेलमा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मंगोल नेसनल अर्गनाइजेसन संगठन स्थापना गर्नु हुँदाखेरि, जन्माउँदाखेरि, यो संगठन स्थापना गर्दाखेरि पनि यही कुराहरू गरिराख्नु भएको थियो। आज 35-36 वर्ष पछाडि पनि यही कुरा छ। किन यही कुरा मजाले लागू नभइसके अर्को किन कुरा ल्याउने? यो सडकमा हाम्रो घर घरमा राम्ररी चाहिँ बाइक कुद्ने अवस्था छैन, अनि सिधा रेलको कुरा गरेर हुन्छ? जनताले दाउरा बाल्नु सक्ने अवस्था छैन, घर घरमा ग्यास सिलिन्डरको कुरा गरेर हुन्छ? स्टेप 1देखि 2 हो कि 2देखि 3 हो कि 1देखि 10 20 हुन्छ हाम्रो अभ्यास। यो अप्राकृतिक होइन यो कुराहरू भनेको। 2074 सालको चुनाव भन्दा अगाडि केपी ओली अहिलेकै प्रधानमन्त्रीले तपाईहरूको घर घरमा ग्यास चुला या पाइपलाइन हुन्छ भनेको हो कि होइन? तपाईँहरूले कतिले सुन्नुभयो नि?
ग्यास चुल्हा हावाबाट पाउने।
ग्यास चुला पाइपलाइन भनेको होइन? कति घरले पाउनुभयो यहाँ पाइपलाइनबाट ग्यास?
पाएर त अहिले बालिराखेको छु।
मजाले मजाले थाहा छ, तपाईँ हामीलाई मजाले थाहा छ, तर पनि भोट हाल्यौँ, तर पनि भोट हाल्यौँ। सिधा पूर्वदेखि चाहिँ पश्चिम पनि कहाँ कुन कुन डाँडा हुँदै ठोकिँदै यस्तो सिधा चाहिँ रेल पुऱ्याउँछु भनेको होइन?
महाकालीकोमा।
को को रेलमा चढ्यो खोइ?
महाकाली।
म चढिरहेको थिएँ भनेर।
महाकालीमा खाएको अनि के अरे पानी
होइन, पानी जहाज पनि कुदाउँछु पनि के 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 भन्यो होइन। नहुने भन्ने कुरो केही पनि हुँदैन क्या। विज्ञानसँग हामी जोडेर गयो भने सम्भव धेरै कुराहरू छ। 10 पनि नआउने होइन नि, तर 1देखि 10 नआउने होइन, आउने हो। तर खोइ 2 3 4 5 6 7 8 9 चाहिँ खोइ खोइ त्यहाँभित्रको 8वटा अङ्कहरू खोइ। एकैचोटि 1देखि 9को कुरा गर्दिनँ, जनता मक्ख फेरि। म पनि अहिले भन्न सक्छु, म अर्को चुनावमा चाहिँ तपाईँहरूलाई लु घर घरमा एउटा एउटा कार, घर घरमा एउटा एउटा कार, एम्बुलेन्स यहाँ टोल टोलमा, यो ठाउँमा म एउटा हेलिपेड बनाइदिन्छु, हेलिकप्टर सर आउँछ, चढ्ने हो तपाईँहरू, मनाङ मुस्ताङ कहाँ घुम्नु जाने हो, लु मेरो जिम्मा। म यस्तो मिठो तरिकाले तपाईँहरूलाई छुक छुक बनाउने भन्छु नि। अनि पुर्याउनु पर्छ पर्दैन? मैले पुर्याउनु सक्ने कुरा पहिला बोल्दै जानुपर्छ कि सिधा रेलमार्ग, घर घरमा ग्यास पाइप, पाइपलाइन अनेक अनेक भन्ने, अनि हामी फेरि मक्ख। त्यो मक्ख हुनु चाहिँ पशु दिमाग, पशु चेतना हो भन्नु खोजेको मैले।
लास्टमा बनायो, डिम्काबाट एउटा बनाएको छ दमकबाट एउटा।
अब मैले कुरा ल्याउँदैछु। यो रहस्यमय रहस्यमय कुरा छ, यसमा रहस्यमय कुराहरू छ, तपाईँहरूले बुझिराख्नु भएको छ, भोगिराखेका छौँ हामीले। तर हामीसँग काहीँ न काहीँ विकल्प पनि नभएर पनि हामी कहीँ न कुनै कालखण्डहरूमा हामी सङ्घर्षरत नै थियौँ। तर अब विकल्पको रूपमा, वैकल्पिक शक्तिको रूपमा मंगोल नेसनल अर्गनाइजेसन तपाईँ हाम्रो घर आँगनमा तपाईँ हामी अगाडि बढ्ने एउटा प्लेटफर्म पनि हो। यो मंगोल नेसनल अर्गनाइजेसन भनेको तपाईँ हाम्रै निजी नम्बरी खेत जस्तो हो कि, त्यो अर्काको घरमा काम गरेको जस्तो होइन। काङ्ग्रेस एमालेमा गयो भने हामी भाउ पनि खोजिन्छ नि। ओ दिदीहरूलाई पनि यता बोलाउँछु, भाउ खोजिन्छ कि मासु।
आउनुहोस् न।